8 बजिसकेको छ। यहाँहरूको माझमा आज पनि रमाइलो कुराकानी गर्नका लागि म उपस्थित भएको छु। पक्कै पनि तपाईँ पनि तयारी हुनुहुन्छ होला। यदि तपाईँ मसँग नजिक रहन चाहनुहुन्छ भने म तपाईँलाई मिसकल गर्ने तरिका सिकाउँछु, एकैछिन वेट गर्नुहोला। र आज पनि तपाईँसँग रमाइलो कुराकानी गर्नेछौँ। त्यसको लागि तपाईँ हामीसँग रहनुपर्ने हुन्छ। तपाईँ माछापुच्छ्रे FM 91 मेगाहर्जमा कार्यक्रम मिसकल सुनिरहनु भएको छ। पोखराको पहिलो FM station हो। तपाईँको साथमा म रमेश बाबु करिब 9:30 बजेसम्म रहनेछु र मेरो साथमा तपाईँ पक्कै साथ दिएर 9:30 बजेसम्म रहनुहुनेछ। आज पनि यो कार्यक्रममा तपाईँ हामीसँग नजिक रहेर कुराकानी गर्न चाहनुहुन्छ भने एउटा फेसबुकमा हामीसँग नजिक हुन सक्नुहुनेछ। त्यसको लागि तपाईँले मिसकल प्रोग्राम भनेर सर्च गर्नुहोला, पाउनुहुनेछ। यदि पाउनु भएन भने मिसकल हिरो MISSCALLHERO hero, miss call hero एकै ठाउँमा @gmail.com search गर्नुहोला, तपाईँले पाउनुहुनेछ। यो मिसकल प्रोग्रामको हाम्रो अकाउन्ट हो, तपाईँले त्यहाँ एड गर्नुभयो भने एक्सेप्ट गर्नका लागि बाबु रेडी छ। र त्यसै गरी तपाईँ हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँ हामीलाई एसएमएस गर्नुपर्ने हुन्छ, तर अलि फरक छ। रमेश बाबुलाई एसएमएस गर्नका लागि तपाईँले आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोला अनि टाइप गर्नुहोस् MFM, एउटा स्पेस दिनुहोस्, MC type गर्नुहोला, त्यस पछाडि आफ्नो नाम र ठेगाना लेखेर सेन्ड गर्नुहोस्। 4422मा 4422मा पठाउन सक्नुहुनेछ। MFM space MC space तपाईँको नाम र ठेगाना अनि पठाउनुहोस् 4422मा 4422मा सेन्ड गरिदिनुहोला। त्यस पछाडि म तपाईँलाई यहीँबाट कल गर्नेछु र तपाईँलाई कल आइसके पछाडि तपाईँले आफूभित्र भएको प्रतिभा सो गर्न सक्नुहुनेछ। यानि कि सबै कुरा गर्न पाउनुहुनेछ तर डान्स गर्न पाउनुहुने छैन। मैले देख्दिनँ नि त साथी, गाह्रो छ नि हौ। अनि तपाईँ गीत गाउन पनि सक्नुहुनेछ, क्यारिकेचर गर्न पनि सक्नुहुनेछ, मुक्त गजल, चुट्किला, जोक्स आउँदैन भने चुट्किला भन्दैन पनि पाउनुहुनेछ अरे क्या लास्टमा। ओके, र तपाईँ यसरी नै रमेश बाबु चाहिँ रेडियोमा बोल्ने चाहना छ भने आरजे भएर पनि कार्यक्रम चलाउन सक्नुहुनेछ। एकदम सर्ट स्विटमा हामी तपाईँको सम्पूर्ण गतिविधिहरू सोध्नेछौँ र तपाईँको प्रतिभालाई पनि लिनेछौँ यो समयमा। र एसएमएस गर्नका लागि मैले तपाईँलाई एसएमएस गर्ने तरिका पनि भनिसकेको छु। फेरि अन्तिममा एकचोटि एसएमएस गर्ने तरिका भन्दैछु। तपाईँ आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोला अनि टाइप गर्नुहोस् MFM, एउटा स्पेस दिनुहोस्, मिसकलको सर्ट फर्म MC type गर्नुहोला। त्यस पछाडि आफ्नो नाम र ठेगाना लेखेर सेन्ड गर्नुहोस्। 4422मा 4422मा सेन्ड गर्न सक्नुहुनेछ। र मलाई एसएमएस प्राप्त भएको छ, सम पोखरेली भनेर पठाउनु भएको छ। त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो साथी हुनुहुन्छ विमला शर्मा लेखनाथबाट भन्नुभएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ गुरुङ मिनु फ्रम फुलबारी भन्नुभएको छ। अन्य साथीहरूको एसएमएस आउने क्रम जारी छ। यति बेला म सम पोखरेली साथीलाई म फोन गर्दैछु। तपाईँ तयारी भएर बस्नुहोला साथी। तपाईँ आफ्नो प्रतिभा सुनाउन इच्छुक हुनुहुन्छ भने त्यो पनि तपाईँले राख्न सक्नुहुनेछ। विमला शर्मा हुनुहुन्छ लेखनाथबाट हामीलाई एसएमएस गर्नुभएको छ। विमलालाई मैले यति बेला फोन गर्दैछु र अर्को दुईजना साथीहरूको एसएमएस पनि थपिएको छ, विक्रम लम्साल पर्स्याङबाट, त्यसै गरी अभिषेक कुँवर हुनुहुन्छ चिप्ले ढुङ्गाबाट। दुईजना साथीको एसएमएस थपिएको छ। यति बेला विमलालाई फोन गर्दैछु मैले। विमला, तपाईँ रेडी भएर बस्नुहोला आफ्नो प्रस्तुति दिनका लागि। तपाईँसँग हामी कुराकानी गर्छौँ यो समयमा र हामी तपाईँसँग रमाइलो कुराकानी गर्छौँ भने तपाईँका प्रस्तुति अन्य सम्पूर्ण सहयात्रीहरूलाई सुनाउने प्रयास गर्छौँ यो समयमा। यति बेला फोन विमलालाई, हामी विमलासँग कुराकानी गर्छौँ यो समयमा र उहाँ हुनुहुन्छ लेखनाथबाट। उहाँसँग कुराकानी पछाडि अर्को हुनुहुन्छ हाम्रो मिनु गुरुङ फुलबारीबाट, त्यसै गरी विक्रम लम्साल पर्स्याङबाट, अभिषेक कुँवर हुनुहुन्छ चिप्ले ढुङ्गाबाट। सबै साथीहरूलाई क्रमैसँग फोन गर्दै जानेछु। नमस्ते,
नमस्ते।
के छ विमलाजीको हल्लीचल्ली?
हेलो।
विमलाको खबर के छ?
ठिकै छ, हजुरको के छ?
एकदम ठिकठाक छ। आराम हुनुहुन्छ?
के बुझेको छैन।
बुझ्नु भएको छैन म बोलेको?
हजुर।
ल अलि तपाईँ बाहिर निस्किनु पर्यो हौ, तपाईँको टावरले काम गरेन। मेरो त एकदम फिट छ यहाँ त।
ए हजुर, भन्नुहोस्।
सुन्नुभयो? ल यही खुसियालीमा ताली दिनुपर्छ क्या। विमलाजी
हजुर।
सुन्नु भएको छ मलाई अहिले?
राम्रोसँग सुनेको छैन।
राम्रो सुन्नु भएको छैन? कोठामा हुनुहुन्छ भने बाहिर निस्कन सक्नुहुन्छ, भित्र हुनुहुन्छ भने छतमा जान सक्नुहुन्छ।
ए हुन्छ हुन्छ, भन्नुहोस्।
ल सुन्नुभयो?
हजुर।
ल अनि के गर्दै हुनुहुन्थ्यो विमला यति बेला?
म पढ्दै थिएँ।
कति क्लासमा पढ्ने हो हाम्रो विमला?
म ब्याचलर फर्स्ट इयर।
वाउ, ल राम्रोसँग पढ्नु होला, बाबा मम्मीको सपना साकार पार्नु होला है। अनि आज यो कार्यक्रम अगाडि पनि सुन्नुहुन्थ्यो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो है।
हजुर।
ल अनि कस्तो लाग्छ कार्यक्रम?
कार्यक्रम आज सुनेको कि राम्रै लाग्यो।
राम्रै लाग्यो है।
ल ठिक छ, त्यसो भए राम्रो लाग्यो, तपाईँलाई खुसी लाग्यो होला यो समयमा हामीसँग कुराकानी गर्न पाउँदाखेरि। अनि तपाईँ आफूभित्र भएको प्रतिभा हामी सो गर्न दिन्छौँ, यानि कि तपाईँले आफूभित्र हुन्छ नि होइन, मुक्त गजल, सायरी, गीत, कविता, गजल लेख्ने हुनसक्छ, भन्ने हुनसक्छ, त्यसै गरी यसरी रेडियोमा बोल्ने हुनसक्छ होइन, अथवा तपाईँभित्र भएको कुनै पनि मान्छेलाई एउटा न एउटा चिज दिएर पठाएको हुन्छ अरे, त्यो चिज तपाईँभित्र के छ प्रस्तुत गर्न सक्नुहुन्छ।
हजुर, म आज एउटा गजल भन्न चाहन्छु।
वाउ, गजल, ल सुरु गर्नुहोस्।
हजुर, हुन्छ। छोरा मात्र होइन गाउँदा गीत बन्छे छोरी पनि, छोरा मात्र होइन गाउँदा गीत बन्छे छोरी पनि, बुझे निश्चल बिहानीको शीत बन्छे छोरी पनि, अवसर दिए छोरीलाई उडी चन्द्र छुन सक्छे, अवसर दिए छोरीलाई उडी चन्द्र छुन सक्छे, नयाँ नौलो सृजनाको रीत बन्छे छोरी पनि, दिल तल होइन अब सहयात्री मानी हेर, दिल तल होइन अब सहयात्री मानी हेर, युगौसँग साथ दिने मित बन्छे छोरी पनि, चौघेरामा होइन छाडे सारा मैदान पुग्न सक्छे, चौघेरामा होइन छाडे सारा मैदान पुग्न सक्छे, पढी हेर अति मिठो प्रीत बन्छे छोरी पनि, पिँजडामा होइन उसलाई खुल्ला आकाश दियौँ भने, पिँजडामा होइन उसलाई खुल्ला आकाश दियौँ भने, जिन्दगीमा एउटा मिठो अतीत बन्छे छोरी पनि, जिन्दगीमा एउटा मिठो अतीत बन्छे छोरी पनि। धन्यवाद।
बिमलाजी, निकै राम्रो, तपाईँको आफ्नै रचना हो यो, आफ्नै रचना हो?
हजुर हजुर,
वाउ, फेरि पनि तपाईँलाई ताली छ, एकदम राम्रो लेख्नु हुँदो रहेछ। यहाँको यो गजल लेखन कार्य चाहिँ निरन्तर अगाडि बढोस् र भरे पछिका दिनमा चाहिँ एउटा बुक पढ्न पाए यो बिमला शर्माको, है त।
हुन्छ, नमस्ते।
हुन्छ, अहिले छुटाउ, नमस्ते। उहाँ हुनुहुन्थ्यो बिमला शर्मा, लेखनाथबाट हुनुहुन्थ्यो। हामीले उहाँसँग पनि कुराकानी गरिसकेका छौँ। निकै मिठो गजल प्रस्तुत गर्नुभयो बिमला, यहाँलाई धेरै धेरै धन्यवाद छ। Love segment, love segment.
देउता ठानी ढुङ्गालाई छोएर के पाए, आँसुले नै आफ्नो मुहार धोएर के पाए, छोडी जाने निष्ठुरीको झुटो माया अँगालेर हरेक पल उनलाई सम्झी रोएर के पाए, हरेक पल उनलाई सम्झी रोएर के पाए।
कतै उकालो चढ्दै गरेका तपाईँका प्रेम प्रसङ्ग त कतै नचाहँदा नचाहँदै ओझेलमा परेका सम्बन्ध, कहिले मायाका कुरा, कहिले बिछोडका कुरा, अनि केही हाँसोका कुरा, केही आँसुका कुरा। तिमी छौ र पो जुनलाई भुल्न मन लाग्छ, तिमी छौ र पो जुनलाई भुल्न मन लाग्छ, सधैँभरि तिम्रो मनमा फुल्न मन लाग्छ। तिमी छौ र पो जुनलाई भुल्न मन लाग्छ, सधैँभरि तिम्रो मनमा फुल्न मन लाग्छ। मलाई जस्तै तिमीलाई इच्छा छ कि छैन प्रिय, मलाई जस्तै तिमीलाई इच्छा छ कि छैन प्रिय, मलाई भने तिमीसँगै डुल्न मन लाग्छ, मलाई भने तिमीसँगै डुल्न मन लाग्छ। यो माया भन्ने चिजै यस्तो हो, यो मायाले रुवाउँछ पनि हँसाउँछ पनि। नहाँसेको मनलाई हँसाउन माया नै चाहिन्छ, अनि हाँसेको मनलाई कहिल्यै नरुने भनी हाँसिरहेको मुहारलाई रुवाएर सधैँ रुवाएर जाने पनि यही माया हुन्छ। माया अनौठो चिज हो, जसले मायालाई राम्रोसँग बुझेको छ उसलाई थाहा छ मायाले जीवन सफल पनि हुन्छ र विफल पनि। यो कतिले विश्वास गर्नुभएको छ अथवा गर्नुभएको छैन यहाँहरूलाई थाहा होला। बिस्तारै आफैले टाढा बनाउँदै छौ, नसोच्नु पछि किन गयौ भने। हुन्छ नि, मान्छेले धेरै सम्झिन्छ अनि धेरै उसकै याद गर्छ। कति बेला फोन आउला, कति बेला एसएमएस आउला, एउटा एसएमएस आउँदा पनि मन कति खुसी हुन्छ। माया यो हो, जति बेला मायामा परेको हुन्छ बल्ल उसलाई थाहा हुन्छ। उसकै फोनको प्रतीक्षा, फोनमा बोल्नै पर्छ भन्ने पनि छैन, उसको मिसकल नै काफी हुन्छ। उसको मिसकल देख्दा पनि कता कता खुसी लाग्छ, अनि एसएमएस आउँदा त मन चङ्गा जस्तै उड्छ, उड्दैन र? र यो मायामा हरेक कुराहरू हुन्छ र मायामा कहिल्यै पनि सम्झौता नगर्नुहोला र मायामा कहिल्यै पनि प्रतिस्पर्धा पनि नगर्नुहोला। तपाईँको आफ्नो मान्छे धनी छ अथवा गरिब छ, त्यसमा कुनै धनी भए पनि गरिब भए पनि, बढी भए पनि कम भए पनि आफ्नो मान्छे आफ्नै हुन्छ। तपाईँको साथीले राम्रो कुराहरू गरेको छ, राम्रो कुराहरूमा अग्रसर छ भने वाह, राम्रो कुराको सधैँ तारिफ गर्नुहोस्। र नराम्रो कुरा गर्छ, गलत काम गर्छ, तपाईँले एकदम मन पराएको छ आफ्नो मान्छेलाई, तर उसँग रिसाएर होइन, उसँग टाढा भएर होइन, यति नजिक भइदिनुहोस् कि तपाईँको याद र सम्झनाले सधैँ सधैँ सम्झिरहनेछ तपाईँलाई र ती गलत कार्यहरूलाई सधैँका लागि भुल्नेछ। र भनिदिनुहोस् तपाईँ यति राम्रो हुनुहुन्छ, तिमी यति राम्रो छौ, तर तिम्रो यो बानी अथवा तिमीले यो नगरी यसो गरिदियो भने वाह कस्तो हुन्थ्यो होला। त्यति बेला उसले सोच्नेछ, सोच्नेछ, फेरि पनि सोच्नेछ र अर्को पटक त्यो कार्य दोहोऱ्याएर गर्ने छैन। त्यही भएर आफ्ना मान्छेहरूलाई गाली होइन, तालीले सपोर्ट गर्नुहोला। जहाँ गल्ती गरे पनि तालीले सपोर्ट गर्दै जानुभयो भने त्यो गलत काम अवश्य पनि भुल्नेछ र बिर्सनेछ र सधैँ सधैँ तपाईँलाई सम्झिरहनेछ, माया गरिरहनेछ। एकचोटि गरेर त हेर्नुहोस्, अनि बल्ल तपाईँलाई विश्वास लाग्नेछ अनि थाहा पाउनुहुनेछ माया भन्ने चिज कस्तो हुने रहेछ। सम्बन्ध त त्यस्तो होस् जहाँ बिना कुनै बाचा कसम नै अजम्बरी नाता होस्, सिक्काको पाटा झैँ सधैँका लागि बाँधिने अमर बन्धन होस्, परेवाको जोडी जस्तो साथ होस्, मुना मदनको जस्तो माया होस्, एक अर्काका लागि आफ्नो बलि दिन सक्ने प्रेमी प्रेमिकाको मिठो त्याग होस् अनि एक अर्काको लागि जुनी जुनी भर नसकिने आया आघात माया र प्रेम होस्। यही हो माया, यसैमा छ मज्जा। जसले माया गर्नु भएको छ उसलाई थाहा छ र माया गर्ने मनहरूले माया गर्ने मनहरूलाई कहिल्यै नरुहाउनुहोला, किनकि आँसुको बदला आँसुले नै लिन्छ। यानि कि तपाईँले त्यो लिनु पर्दैन, यानि कि म आँसु नै दिन्छु भन्नु पर्दैन, आँसुले आफै खोज्दै तपाईँलाई आउनेछ र आँसुले आँसुलाई नै तान्नेछ। त्यही भएर सधैँ हाँसो दिनुहोला। के थाहा आज तपाईँले दिनुभएको हाँसो सधैँ अमर रहेर बसिरहनेछ कि। र जो मान्छेसँग एकचोटि भेट हुन्छ, पहिलो भेटमै यति मिठो बोल्नुहोस् कि अर्कोचोटि भेट नहुँदै हामी छुट्टियौँ भने पनि तपाईँको त्यही एउटा बोलीले तपाईँलाई सधैँ सम्झिरहने होस्। आजको लागि लभ सेगमेन्टमा यति बोले, समयको अन्त्यतिर छौँ, छुट्ने बेला पनि भएको छ र मैले आजको यो कार्यक्रममा अर्को सेगमेन्ट पनि थियो, मैले प्रस्तुत गर्न सकिनँ। समाचार यस्तो पनि समाचार विचित्र आज मैले राख्न सकिनँ। समयको अन्त्यतिर छौँ। माछापुच्छ्रे FM 91 मेगाहर्जमा कार्यक्रम मिसकल सुन्दै हुनुहुन्छ। यति बेला 9:28 गइसकेको छ र मैले यहाँहरूको माझमा समाचार यस्तो पनि समाचार विचित्रको प्रस्तुत नगरिकनै बिदा हुने अनुमति मागेँ यति बेला र छुट्ने बेला भएको छ। पानी सँगै राख्नुहोला, बिरामी हुनुहुन्छ औषधि खानुपर्नेछ, खुवाउनु पर्नेछ भने खानुहोला, खुवाउनुहोला। राति बत्ती गएको छ, सुत्ने बेला भएको छ, टिभी बन्द गरेर सुत्नुहोला, बत्तीहरू सबै बन्द गर्नुहोला, पानीको मोटर लगाउनु भएको भए बन्द गर्नुहोला र नानी बाबुहरूको विशेष ख्याल गर्नुहोला, आफ्नो पनि ख्याल गर्नुहोला। जसले तपाईँलाई माया गर्छ, माया गर्ने मान्छेलाई कहिल्यै नरुहाउनुहोला। यति भन्दै आजको श्रृङ्खलाबाट म रमेश बाबु छुटिएँ। अर्को सोमबार 8:30 बजे तपाईँसँग रमाइलो कुराकानी गर्नका लागि म उपस्थित हुनेछु। तबसम्मका लागि बाबुलाई बिदा दिनुहोस्। नमस्ते।
A friend of isolation.